लियोनेल एन्ड्रेस मेस्सीको जन्म 24 जुन 1987मा रोसारियो सान्ताफे अर्जेन्टिनामा भएको थियो। उनका बुबा जर्ज होरासियो मेस्सी स्टिल फ्याक्ट्रीमा म्यानेजर थिए भने आमा सेलिया मारिया कुस्चिट्टिनी एक पार्ट टाइम क्लिनर थिइन्। मेस्सीको परिवार फुटबल प्रेमी थियो। उनका हजुरबा एन्केल सानो उमेरदेखि नै उनलाई फुटबल खेल्न प्रोत्साहित गर्दथे। मेस्सी 5 वर्षको उमेरमा ग्रान्डोली क्लबमा सामेल भए, जहाँ उनका बुबा कोच थिए। उनले यहाँ आफ्नो प्रतिभा देखाउन थाले। 8 वर्षको उमेरमा मेस्सी न्युवेल्स ओल्ड बोइज क्लबमा सामेल भए। यहाँ उनले आफ्नो असाधारण प्रतिभा प्रदर्शन गरे, जसले उनलाई चाँडै नै चर्चामा ल्यायो। मेस्सीको खेलकला देखेर सबैले उनलाई भविष्यको स्टारको रूपमा चिन्थे। जब मेस्सी 11 वर्षका थिए, उनलाई ग्रोथ हार्मोनको कमी भएको पत्ता लाग्यो। यो समस्या गम्भीर थियो र उपचार महँगो थियो। न्युवेल्स ओल्ड बोइजले उनको उपचार खर्च धान सकेन। यो अवस्थामा मेस्सीको परिवारले उपचारको लागि बार्सिलोनासँग सम्पर्क गर्यो। बार्सिलोनाका स्काउटहरूले मेस्सीको प्रतिभा देखेर उनलाई ला मासिया एकेडेमीमा ल्याउने निर्णय गरे र उनको उपचारको खर्च उठाउने प्रतिबद्धता जनाए। 13 वर्षको उमेरमा मेस्सीले बार्सिलोनाको ला मासिया एकेडेमीमा प्रवेश गरे। यहाँ उनले आफ्नो खेल कलालाई परिष्कृत गरे र चाँडै नै क्लबका लागि महत्वपूर्ण खेलाडी बने। ला मासिया एकेडेमी विश्वकै उत्कृष्ट फुटबल एकेडेमीहरू मध्ये एक हो। यहाँ मेस्सीले धेरै मेहनत र समर्पणका साथ प्रशिक्षण गरे। मेस्सीले बार्सिलोना बी टिमका लागि खेलेर आफ्नो करियर सुरु गरे। उनी यहाँ पनि उत्कृष्ट प्रदर्शन गर्दै चाँडै नै प्रमुख टोलीमा स्थान प्राप्त गरे। उनले 2004मा बार्सिलोनाको मुख्य टोलीका लागि पहिलो खेल खेले, जुन स्पेनिस ला लिगा थियो। उनी मात्र 17 वर्षका थिए। मेस्सीले बार्सिलोनामा धेरै सफलता प्राप्त गरे। उनले ला लीगा, कोपा डेल रे र युएफए च्याम्पियन्स लिग जस्ता प्रमुख उपाधिहरू जिते। उनका गोलहरूको संख्या र खेल प्रदर्शनले उनलाई संसारका सर्वश्रेष्ठ खेलाडी बनायो। उनले बार्सिलोनाका लागि कुल 772 खेल खेलेर 672 गोल गरे। उनका प्रमुख उपलब्धिहरूमा 8 पटक बालन डोर जित्न सफल हुनु, 4 पटक युएफा च्याम्पियन्स लिग जित्नु र 10 पटक ला लिगा जित्न सफल रहेका छन्। मेस्सीले अर्जेन्टिनी राष्ट्रिय टोलीका लागि पहिलो पटक 2005मा खेले। उनी अर्जेन्टिनाका लागि खेलेका सबैभन्दा सफल खेलाडीहरूमध्ये एक हुन्। उनले आफ्नो राष्ट्रिय टोलीका लागि धेरै प्रमुख टुर्नामेन्टहरूमा उत्कृष्ट प्रदर्शन गरेका छन्। मेस्सीले कोपा अमेरिका 2021मा अर्जेन्टिनालाई जिताउन महत्वपूर्ण भूमिका खेले। उनले आफ्नो उत्कृष्ट प्रदर्शनद्वारा अर्जेन्टिनालाई उपाधि दिलाए। यसका अलावा उनले फिफा वर्ल्ड कपमा पनि उत्कृष्ट प्रदर्शन गरेका छन्। उनले 2022को फिफा विश्वकप जित्न महत्वपूर्ण भूमिका खेले। उनले आफ्नो उत्कृष्ट प्रदर्शनद्वारा अर्जेन्टिनालाई उपाधि दिलाए र उनको प्रयास र समर्पण प्रशंसनीय छ। मेस्सीले अर्जेन्टिनी राष्ट्रिय टोलीका लागि धेरै रेकर्डहरू बनाएका छन्। उनले सर्वाधिक गोल र खेल संख्या गरेका छन्। उनका प्रमुख उपलब्धिहरूमा कोपा अमेरिका जित्नु, ओलम्पिक गोल्ड मेडल जित्नु र विश्वकप जित्नु रहेका छन्। मेस्सीले आफ्नो करियरमा धेरै प्रमुख अवार्डहरू जितेका छन्। उनले 8 पटक बेलन डोर जितेका छन्, जुन फुटबलको सर्वश्रेष्ठ व्यक्तिगत पुरस्कार हो। साथै उनले Golden Boot, FIFA Best Player Award र युएफा बेस्ट प्लेयर अवार्ड जस्ता अन्य प्रमुख अवार्डहरू पनि जितेका छन्। मेस्सीले धेरै रेकर्डहरू बनाएका छन्। उनले सर्वाधिक गोल, सर्वाधिक ह्याट्रिक र सर्वाधिक उपाधि जित्ने खेलाडीको रूपमा रेकर्ड बनाएका छन्। उनका रेकर्डहरूमा एक सिजनमा सर्वाधिक गोल, सर्वाधिक ह्याट्रिक र सर्वाधिक असिस्ट समावेश छन्। मेस्सीले फुटबलको मैदानमा मात्र होइन, आफ्नो व्यक्तिगत जीवनमा पनि धेरै उपलब्धिहरू प्राप्त गरेका छन्। उनले आफ्नो प्रतिभा, समर्पण र मेहनतका कारण विश्वभर सम्मान प्राप्त गरेका छन्। उनका सामाजिक कामहरू र परोपकारी क्रियाकलापहरूले उनलाई एक महान व्यक्तित्वको रूपमा स्थापित गरेका छन्। मेस्सीको खेल कौशल अद्वितीय छ। उनका प्रमुख क्षमताहरूमा ड्रिबलिङ, हेडिङ, फ्री किक र पेनाल्टी समावेश छन्। उनका ड्रिबलिङ कौशलले उनीलाई प्रतिद्वन्द्वीको रक्षा पंक्तिमा सहजै पार गर्न मद्दत गर्छ। उनको खेल शैलीलाई गतिशक्ति र प्रविधिको संयोजनको रूपमा वर्णन गर्न सकिन्छ। मेस्सीको खेल शैली उनलाई अद्वितीय बनाउँछ।
उनी छिटो दौड्ने, ड्रिबलिङ गर्ने र सटीक पास गर्ने क्षमतामा माहिर छन्। उनका प्रमुख क्षमताहरूमा छिटो दौड्ने क्षमता, उचाइमा उड्ने क्षमता र शक्तिशाली शट समावेश छन्। मेस्सीको सटीक पास र ड्रिबलिङ क्षमताले उनलाई संसारको सर्वश्रेष्ठ खेलाडी बनाएको छ। उनका फ्री किक र पेनाल्टी शटहरू पनि उत्कृष्ट छन्। मेस्सीको पारिवारिक जीवनमा उनकी आमा, उनका चार सन्तान र साथीहरू समावेश छन्। उनका सन्तानहरूको नाम थियागो, माटेओ र सिरो हो। मेस्सीको परिवार सधैँ उनको साथमा रहन्छ र उनको सफलता पछि परिवारको ठूलो योगदान छ। मेस्सीले धेरै सामाजिक कामहरूमा पनि संलग्न छन्। उनले बालबालिकाको शिक्षा, स्वास्थ्य र कल्याणका लागि धेरै योगदान दिएका छन्। मेस्सीले आफ्नो फाउन्डेसन मार्फत धेरै परोपकारी कामहरू गरेका छन्। उनका सामाजिक कामहरूमा बालबालिकाको उपचार, शिक्षा र खेल सुविधाहरू उपलब्ध गराउनु समावेश छन्। उनको व्यक्तित्व प्रेरणादायक छ। उनी दृढ संकल्प, मेहनत र आत्मविश्वासका लागि परिचित छन्। मेस्सीको नम्र र दयालु स्वभावले उनलाई एक महान व्यक्तित्व बनाएको छ। उनका साथीहरू र प्रशंसकहरूले उनलाई एक उत्कृष्ट नेता र प्रेरणादायक व्यक्तित्वको रूपमा मान्दछन्। मेस्सीको करियरमा केही विवादहरू पनि आएका छन्। तीमध्ये केही व्यक्तिगत जीवनसँग सम्बन्धित छन् भने केही खेलसँग सम्बन्धित छन्। यद्यपि उनले यी सबै विवादहरूलाई संयमित रूपमा सामना गरेका छन्। उनले कहिल्यै पनि आफ्नो व्यक्तित्वलाई नकारात्मक रूपले प्रभावित हुन दिएका छैनन्। उनको खेल कला र व्यवहारका कारण उनी आलोचना पनि भएका छन्। मेस्सीलाई कहिलेकाहीँ महत्वपूर्ण खेलहरूमा प्रदर्शन गर्न नसकेको आरोप लगाइएको छ, तर उनले यी सबै आलोचनाहरूलाई चुनौतीका रूपमा लिएका छन्। मेस्सीले आफ्नो खेलमा सुधार गर्दै आएका छन् र सधैँ उत्कृष्ट प्रदर्शन गरेका छन्। मेस्सीको ब्रान्ड मूल्य धेरै उच्च छ। उनले फुटबलका बाहिर पनि आफ्नो नाम स्थापित गरेका छन्। मेस्सीले धेरै प्रमुख ब्रान्डहरूसँग साझेदारी गरेका छन्, जसमा एडिडास, पेप्सी र अन्य प्रमुख ब्रान्डहरू समावेश छन्। उनले धेरै प्रमुख ब्रान्डहरूसँग साझेदारी गरेका छन्। उनका विज्ञापन र प्रमोसनल गतिविधिहरूले उनलाई विश्वभर लोकप्रिय बनाएका छन्। मेस्सीको ब्रान्ड मूल्य उनको खेल प्रदर्शन र व्यक्तिगत छविका कारण उच्च छ। मेस्सीले धेरै विज्ञापनहरूमा पनि अभिनय गरेका छन्। उनका विज्ञापनहरूमा मुख्यतः खेल सामग्री, पेय पदार्थ र परिधान ब्रान्डहरू समावेश छन्। मेस्सीको लोकप्रियता ब्रान्डहरूको बिक्री बढाउन मद्दत गर्छ। लियोनेल मेस्सीको यात्रा प्रेरणादायक छ। उनी निरन्तर मेहनत र समर्पणको प्रतिमूर्ति हुन्। मेस्सीको सफलता उनको कठिन परिश्रम, दृढ संकल्प र प्रतिभाको परिणाम हो। उनले फुटबलको इतिहासमा आफ्नो नाम सुनौलो अक्षरमा लेखाएका छन्। उनको भविष्यका अपेक्षाहरू अझै उच्च छन्। मेस्सीले अझै पनि आफ्नो खेललाई सुधार्ने र नयाँ उचाइमा पुर्याउने लक्ष्य राखेका छन्। उनका प्रशंसकहरूले उनलाई अझै धेरै उपलब्धिहरू हासिल गरेको हेर्न चाहन्छन्। लियोनेल मेस्सी एक महान खेलाडी मात्र नभएर एक प्रेरणादायक व्यक्तित्व पनि हुन्। उनको कहानीले धेरैलाई प्रेरित गरेको छ र अझै पनि गर्छ। मेस्सीले आफ्नो जीवन र करियरमा धेरै कठिनाइहरू सामना गरेका छन्, तर उनले सधैँ उत्कृष्ट प्रदर्शन गरेका छन्। मेस्सीको जीवन यात्रा सधैँ प्रेरणादायक रहन्छ।